नमस्ते सबैजनालाई। आज भने म यो बुधबारको दिनमा सदा झैँ मेरो डेली ड्युटीमा म जाँदैछु। जाँदै गर्दाखेरि यहाँ तपाईँहरू माझमा आजको वेदरको बारेमा म बताउन गइरहेको छु। आज चाहिँ हाम्रोतिरको वेदर चाहिँ एकदम शीतल छ। कुहिरोहरू हल्का चलिरहेको छ, आइरहेको छ यो ठाउँमा। तपाईँहरूकोतिर चाहिँ कस्तो छ आजको दिन, बताउनुहोस्। हिँड्दै जाँदाखेरि यहाँको वरपरको दृश्यहरू चाहिँ यस्तो हरियाली छ। मेरो चाहिँ सदा झैँ मेरो ड्युटीमा आज म जाँदैछु। मेरो चाहिँ ड्युटी जाने बाटो चाहिँ घरबाट चाहिँ यस्तो छ गाइजहरू है। ड्युटी चाहिँ मेरो धेरै टाढो छैन, नजिकै छ। मेरो ड्युटी डेली म जाने गर्छु भ्याकेसनभन्दा बाँकी। तपाईँहरूकोतिर चाहिँ कस्तो छ? तपाईँहरू चाहिँ ड्युटी जाँदै गर्दाखेरि यसरी नै मिनी भ्लगहरू तयार गर्नुहुन्छ भने, आफ्नो ठाउँको दृश्यहरू देखाउनुहुन्छ भने यसरी नै मैले यस्तै गरेर गर्नुहोस् है। यो चाहिँ पारीको गाउँ चाहिँ चैनपुर नगरपालिका 1 रहेको छ। यता चाहिँ मेरो गाउँ रहेको छ यो पर। जाँदा जाँदै मेरो चाहिँ ड्युटी जाने बाटो चाहिँ भर्खर सुधार हुँदैछ। पहिले धेरै अप्ठ्यारो थियो। यहाँ चाहिँ साइडमा ग्याबिङ वालहरू लाएर मजाले यसलाई चाहिँ क्रमिक रूपमा हामी चाहिँ यसलाई अपग्रेड गराउँदैछौँ। ड्युटी जाने क्रममा मेरो चाहिँ एकदम चराचुरुङ्गीको चिरबिर चिरबिर आवाजमा, उनीहरूको चाहिँ सुसाइमा मेरो यो गतिलाई अगाडि बढाइरहेको छु। तीव्र गति छ। अहिले समयले नेटो काट्न आँटेको छ, 10 बज्न आँटेको छ। ठ्याक्कै म 10 बजी मेरो ड्युटीमा इन हुनुपर्छ। म यसको लागि जाँदैछु। यो साइडमा चाहिँ धेरै खतरा छ है, यति धेरै छ, तलसम्म लडेर पुग्न सकिन्छ। यो चाहिँ मेरो तलको बगान रहेको छ, यो चाहिँ अलैँची बगान हो है। म चाहिँ ड्युटी साथसाथै अलैँची गोडमेल गर्ने, अलैँचीलाई नै प्रवर्धन गराउने मेरो जमर्को रहेको छ। यसले पनि आय आर्जनलाई वृद्धि गराउनेछ। अहिले चाहिँ हाम्रो यो पहाडी भेगमा हाम्रो 1500बाट 2100 मिटरको हाइटमा हुने यो अलैँची, यसले नै हाम्रो चाहिँ जीवन शैलीलाई चाहिँ परिवर्तन गराउनेछ पक्कै पनि। बर्खा लागेको छ साथीहरू। बाटो चाहिँ यस्तो छ, ट्र्याक्टरले गर्दाखेरि चाहिँ यो बाटोहरू यसरी बिग्रिँदैछ। अब यसलाई पनि हामीले चाँडोभन्दा चाँडो यसरी लकडीहरू ओसार पसार गर्नेमा नै रोकथाम गर्नुपर्ने देखिन्छ, किनभने यो बाटोको हालतै यस्तो छ, नराम्रो छ, क्रमिक रूपमा बिग्रिरहने छ। यो अब डेली पानी आउने क्रम छ, यो मौसमै यो पानीको सिजन रहेकोले अब यसमा तपाईँ हामी नै विवेक पुर्याउनु पर्ने हुन्छ। मेरो चाहिँ ड्युटी जाने बाटोमा चाहिँ यस्तो खालको अलैँची बगानहरू पनि रहेको छ। यो चाहिँ एकदम हाम्रो किसानहरूको चाहिँ आय स्तर वृद्धि गराउने यो मुख्य जिम्मेवारी नै यो अलैँचीले लिएको हुन्छ, किनभने यसलाई नै गोडमेल समयमा गरियो भने योबाट हामीले मुनाफा धेरै राम्ररी लिन सक्छौँ। मेरो चाहिँ जाँदा जाँदै यो बाटोमा चाहिँ यस्तो हिलो छ, यसलाई चाहिँ बिस्तारै यसरी साइडबाट हिँड्नुपर्ने बाध्यता छ। बर्खाको सिजन छ, के गर्ने। अब यस्तो कैयौँ खाडलखुडुलहरू पनि धेरै रहेको छ यो ठाउँमा। यो चाहिँ मेरो चाहिँ ड्युटी जाने बाटो, यो मादी नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत म चाहिँ मेरो ड्युटी गर्ने कार्यालय चाहिँ खम्पोचुङ आधारभूत विद्यालय हो। म चाहिँ त्यहाँ चाहिँ नियमित रूपमा त्यहाँ टिचिङ गर्छु। म टिचिङको लागि नै म जाँदैछु। जाँदै गर्दा यो बाटोमा यस्तो रमाइलो दृश्यहरूलाई चाहिँ आज तपाईँहरू माझमा चाहिँ भ्रमण गराउनका लागि म भिडियो गरिरहेको छु। अवश्य पनि यो भिडियोलाई तपाईँहरूले पनि आफ्नो ठाउँ, मेरो ठाउँ चाहिँ कस्तो रहेछ भनेर तपाईँहरूले पनि यो भिडियोमा चाहिँ हेरेर चाहिँ बुझ्नुहुनेछ, ज्ञान लिनुहुनेछ भन्ने पुरा आशा छ। जाँदा जाँदै म चाहिँ अहिले यो चेनडाँडामा आइपुगेको छु। यो चाहिँ लिम्बू जातिहरूको चाहिँ दाह संस्कार गर्ने ठाउँ रहेको छ यहाँ चाहिँ। यो चाहिँ हामीले पुरानो, हामी सानोमा बच्चा हुँदाखेरि फुटबल खेल्ने ग्राउन्ड यस्तो जीर्ण अवस्था भएको छ अहिले चाहिँ। यो चाहिँ लिम्बू जातिहरूको चाहिँ दाह संस्कार गर्ने ठाउँ हो। यो चाहिँ हाम्रो गाउँको सिरानमा रहेको छ। अबको मेरो केही मिनेटमा म टक्क मेरो विद्यालयमा म इन्ट्री हुँदैछु। त्यतिसम्मको म भिडियो तपाईँहरूलाई म देखाउनेछु। यो चाहिँ उन्यौ प्रजातिको हो। यसलाई चाहिँ हाम्रो यता गाउँले भाषामा चाहिँ चुरी भन्छौँ। यहाँ चाहिँ हाम्रो यो सामग्रीहरू पनि रहेको छ। हाम्रो चाहिँ घेराबार यस विद्यालयलाई गर्नका लागि हामी तयारी गर्दैछौँ। यो चाहिँ मेरो ड्युटी गर्ने ठाउँ है गाइजहरू। यो चाहिँ खम्पुजुङ आधारभूत विद्यालय, मादी नगरपालिका, वार्ड नम्बर 9, फाबिङ सङ्खुवासभामा रहेको छ। यो चाहिँ माथिको सरस्वती मन्दिर हो। यो म आफैले निर्माण गरेको। यो साइडमा फलाइचाहरू देख्न सक्छौँ। यो तलको चाहिँ हाम्रो चाहिँ ब्लकहरू रहेको छ। अहिले चाहिँ हाम्रो भवन चाहिँ चेन्ज भएको छ। यो चाहिँ हाम्रो चर्पी हो। यो एउटा फलाइचा बनाइदिनु भएको छ हिमान सिंह लिम्बूज्यूले, उहाँको चाहिँ आफन्तको स्मृतिमा। यो चाहिँ हाम्रो पानी धारा पनि रहेको छ। हाम्रो स्कुलको चाहिँ यस्तो छ है गाइजहरू। अहिले चाहिँ टक्क हाम्रो चाहिँ प्रेयर लाइन सुरु हुँदैछ। यो चाहिँ पुरै सुरु भइसकेको छ है। यो चाहिँ अब हाम्रो प्रेयर लाइन सिद्धिसकेको छ। अब चाहिँ भने हाम्रो अब क्लास प्रवेश हुने बेला भएको छ। यहाँ चाहिँ तल चाहिँ मेरो स्टाफहरू रहेको छ। उहाँहरू चाहिँ एकदम पुरै आजको दिनको समीक्षा गर्दै हुनुहुन्छ। Thank you for watching. Bye bye.